घरेलु तथा साना उद्योग महासंघ, नेपालगञ्ज उपमहानगर समिति र महिला उद्यमी समितिको संयुक्त आयोजनामा आगामी पुस 11 गतेदेखि 21 गतेसम्म नेपालगञ्जको सडक विभाग परिसरमा महोत्सव शुरु भएको छ। निर्वतमान शहरी विकास मन्त्री एवं बाँके निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद मोहम्मद ईस्तियाक राईले महोत्सवको उद्घाटन गर्दै केही एजेण्डा र माग अनुसार राजीनामा दिएको भन्दै मैले अघि सारेका योजना र कार्यान्वयनमा ल्याएका योजनाहरु 100% रूपमा पूर्ण हुने प्रतिबद्धता गर्नुभएको छ।
चाहन्छु मैले र बाँके जिल्लाका जनतालाई म भन्न चाहन्छु, म मन्त्री नभए पनि निराश हुनु हुँदैन। विकासको खोलो बगेको थियो, बग्छ, बगिरहन्छ। बाँके जिल्ला नेपालगञ्ज मैले भनेको थिएँ 77 जिल्ला मध्ये एउटा हामी उत्कृष्ट जिल्ला बनाउँछौँ र नेपालगञ्जले उत्कृष्ट शहरको रूपमा हामी रूपान्तरण गर्छौँ। शहरी विकास मन्त्रीको हैसियतमा मैले त्यत्तिकै योजना ल्याएर र गरेर देखाइसकेका छु र भइरहन्छ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उद्देश्यका तहत केही एजेन्डा र मागका तहत हामीले राजीनामा दियौँ। राजीनामा दिँदा मैले खास गरेर यस क्षेत्रका आम जनता जो कि मलाई निर्वाचित गरेर पठाए, मलाई अहिले पनि स्मरण छ, नेपालगञ्जवासीले मलाई भोट हाल्दा 3 जना प्रतिस्पर्धी हामी थियौँ। 3 जना मध्ये तपाईले भोट दिनुपर्छ, जिताउनुपर्छ, तपाई जित्नुभयो भने मन्त्री बन्नुहुन्छ, यो क्षेत्रको विकास हुन्छ, तपाई जाने बुझेका मान्छे हुन् भनेर मलाई माया गरे, भोट दिए, निर्वाचित गरे, मन्त्री बने। यस क्षेत्रका समग्र चौमुखी विकासका लागि मैले काम गरेँ र चिन्ता लिनु पर्दैन। राज्यका मन्त्रीको हैसियतले मैले राजीनामा दिएको छु, बाँके क्षेत्र नम्बर 2 को प्रतिनिधिको हैसियत कायमै छ। र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यस क्षेत्रका नागरिकसँग, मैले अगाडि सारेका योजनाहरू, मैले कार्यान्वयनमा ल्याएका आयोजनाहरू 100% सम्पन्न हुनेछन् भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। चिन्ता लिनु पर्दैन, दुःख व्यक्त गर्नु पर्दैन। तपाईले जुन व्यक्तिले निर्वाचित गरेर पठाउनु भएको छ, सदन अहिले मेरो लागि छँदैछ। यो सदनबाट चाहिँ हामीले राज्यका नीति विकास र यो क्षेत्रका विकासका निम्ति र योजनाका निम्ति तत्पर रहनेछु र 100% कार्यान्वयन हुन्छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।